आज हामी एउटा यस्तो कथा केलाउँदैछौँ जसले दृढताको अर्थलाई नै एउटा नयाँ उचाइमा पुर्याउँछ। यो कथा हो एलन मस्कको, एउटा निकै कठिन बाल्यकालदेखि लिएर एउटा ऐतिहासिक सफलतासम्मको उनको अविश्वसनीय यात्राको। यो कथाको सुरुवात नै एउटा अचम्मको विरोधाभासबाट हुन्छ। एकातिर एकजना यस्तो केटा जसलाई उसका साथीहरूले पिट्ने हेप्ने गर्थे, अनि अर्कोतिर आज उही व्यक्ति संसारकै सबैभन्दा धनी मान्छे बनेको छ। आखिर यो परिवर्तन कसरी सम्भव भयो होला? उनको कहानी सुरु हुन्छ दक्षिण अफ्रिकाको प्रिटोरिया शहरबाट। त्यहाँ उनको बाल्यकालको एक्लोपनले नै थाहै नपाई एउटा बिल्कुलै फरक, एउटा अद्वितीय दिमागलाई आकार दिइरहेको थियो। सोचौँ त, अरू केटाकेटीहरू बाहिर खेल्ने उमेरमा कलिला एलन घण्टौंसम्म किताबमा हराउँथे। 9 वर्षको उमेरमा त उनले पुरै इन्साइक्लोपिडिया ब्रिटानिका नै पढेर सिद्ध्याइसकेका थिए। उनको दिमाग रकेट, अन्तरिक्ष र साइन्स फिक्सनका कथाहरूमा दौडिन्थ्यो। तर उनको यही फरकपनले गर्दा उनी प्राय अरूको दुर्व्यवहारको शिकार बन्थे। जब उनी 10 वर्षका थिए, उनले आफ्नो पहिलो कम्प्युटर पाए। तर खास कुरा के भने उनलाई सिकाउने कोही थिएन। त्यस्तो अवस्थामा के भयो त? उनले आफै कम्प्युटरको म्यानुअल पल्टाए अनि आफै कोडिङ गर्न सिके। यो उनको आफै सिक्ने क्षमताको पहिलो र सबैभन्दा बलियो प्रमाण थियो। अनि उनको प्रतिभा कति छिटो बाहिर आयो भन्ने कुरा यसले देखाउँछ। केवल 12 वर्षको उमेरमा उनले ब्लास्टर नामको एउटा भिडियो गेम बनाए अनि त्यसलाई $500मा बेचे पनि। यो उनको प्रतिभाबाट भएको पहिलो कमाइ थियो। अब कथाले एउटा नयाँ मोड लिन्छ। 17 वर्षको उमेरमा उनले आफ्नो भविष्य आफै बनाउन एउटा निकै साहसी कदम चाले। उनले परिवारको इच्छा विपरीत क्यानाडा जाने निर्णय गरे। क्यानाडामा उनको जीवन पटक्कै सजिलो थिएन। आफ्नो खर्च चलाउन उनीले काठ बोक्नेदेखि लिएर खेतमा काम गर्ने र रेस्टुरेन्टमा भाँडा माझ्नेसम्मका कामहरू गरे। उनको दैनिकी कस्तो थियो भने दिनभरि काम गर्ने अनि रातभरि पढ्ने। हो, यही अथक मेहनतको परिणाम थियो कि उनले पेन्सिल्भेनिया विश्वविद्यालयमा छात्रवृत्ति पाए। खैर, प्रारम्भिक सफलताहरूपछि सबैले सोचेका थिए कि उनी अब आराम गर्छन्, तर होइन। उनले एउटा यस्तो निर्णय लिए जसले सबैलाई चकित नै बनाइदियो। सुरुमा उनको पहिलो स्टार्टअप जिप्टु $300 मिलियन बिक्री भयो। यो उनको लागि पहिलो ठूलो वित्तीय सफलता थियो। त्यसपछि आयो पेप्याल, जसलाई इबेले 1.5 अरब डलरमा किन्यो। यसले त उनलाई टेक उद्योगमा एउटा ठुलै शक्तिको रूपमा स्थापित गरिदियो। यति ठूलो सम्पत्ति कमाएर आर्थिक रूपमा सुरक्षित भइसकेपछि उनले आफ्नो अर्को लक्ष्य घोषणा गरे। उनले भने, अब म रकेट बनाउँछु र मानिसलाई मङ्गल ग्रहमा लैजान्छु। इन्टरनेट सफ्टवेयरबाट सिधा अन्तरिक्ष यात्रासम्म। यो कति ठूलो र साहसी सोच थियो। तर हरेक ठूलो सपनाको यात्रा सजिलो कहाँ हुन्छ र? उनको यो सपना पनि एउटा भयानक दुस्वप्नमा परिणत हुन लागेको थियो। उनको करियरको सबैभन्दा चुनौतीपूर्ण अवधि सुरु भयो, जहाँ सबै कुरा ध्वस्त हुने संघारमा थियो। स्पेसएक्सको पहिलो प्रक्षेपण असफल, दोस्रो प्रक्षेपण फेरि असफल, अनि तेस्रो प्रक्षेपण त्यो पनि असफल। एकपछि अर्को तीनवटै प्रक्षेपणहरू असफल भए। हरेक असफलताले उनलाई र उनको कम्पनीलाई दिवालियापनको झन्झन नजिक धकेलिरहेको थियो। त्यो बेलाको अवस्था कस्तो थियो भने भनिन्छ उनी आफ्नो जीवनमा पहिलो पटक डराएको महसुस गर्दै थिए। टेस्लाका लगानीकर्ताहरू पनि पैसा फिर्ता माग्दै थिए। उनले आफ्नो सम्पूर्ण सम्पत्ति आफ्नो अन्तिम डलरसम्म यी दुई कम्पनीमा लगानी गरिसकेका थिए। र अब आयो त्यो घडी, कथाको त्यो उत्कर्ष, चौथो रकेट प्रक्षेपण। यो एउटा यस्तो प्रयास थियो जसमा उनको सबै कुरा दाउमा लागेको थियो। यो साँच्चीकै गर या मरको स्थिति थियो। चौथो प्रक्षेपणभन्दा ठिक अगाडि उनको दिमागमा के चलिरहेको थियो? उनको सोच थियो, यदि यो अर्को प्रक्षेपण पनि असफल भयो भने मसँग केही पनि बाँकी रहने छैन। त्यो क्षणको गम्भीरता कस्तो थियो होला? अनि चौथो प्रक्षेपण सफल भयो। हो, यही त्यो एउटा सफलता थियो, त्यो एउटा मोड थियो जसले उनको कम्पनी, उनको सपना, सबै कुरालाई बचायो। त्यसो भए यो पुरै कथाबाट सिक्नुपर्ने मुख्य कुरा के हो त? उनको सङ्घर्षको पछाडि एउटा विश्वव्यापी सिद्धान्त लुकेको छ। यो कथाको सार एलन मस्कको यही मूल दर्शनमा भेटिन्छ। उनी भन्छन्, जब कुनै कुरा साँच्चै महत्त्वपूर्ण हुन्छ, त्यो गरिन्छ, चाहे जित्ने एउटै कारण नहोस्।
यही मानसिकताले उनलाई सबैभन्दा अँध्यारो र निराश समयमा पनि अगाडि बढ्न मद्दत गर्यो। यो कथाले हामीलाई पनि एउटा प्रश्न सोच्न बाध्य बनाउँछ, होइन त? आखिर त्यो कुन यस्तो महत्त्वपूर्ण कुरा हो जसले कुनै पनि व्यक्तिलाई हारिसकेको अवस्थामा पनि फेरि एकपटक प्रयास गर्ने प्रेरणा दिन्छ?